अब पोस्ट गरिदिनु।
भेट्न बोल्न गाह्रो हुन्छ फेरि। ए ए ए कता गयो? कता? तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि। ए तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
Happy birthday to me. Happy birthday to me. Happy birthday to you. Sanku, happy birthday to me. To me. To me. Happy birthday to me. नाचेको यो।
मिलिहाल्छ।
खाजा खानु पर्यो यार।
ल मन्जुजीलाई हाम्रो मिडियाको तर्फबाट ह्याप्पी बर्थडे है।
Thank you so much सन्तोषजी, तपाईँ हरेक ठाउँमा यसरी नै सेलिब्रेसन मात्रै होइन, हरेक कुरालाई जानकारी दिनको लागि सधैँ अग्रपङ्क्तिमा हुनुहुन्छ, एकदमै आभारी छु।
एकदम राम्रो देख्नु भएको छ आजको बर्थडे
म कहिले नराम्री छु?
हो। बहिनीले भन्नुहोस् कतिको राम्रो लाग्छ दिदीलाई?
मेरो दिदी सधैँ राम्रो।
तपाईँ झन् राम्रो देखेँ मैले त
Thank you.
है। हामीले पहिला आमा छोरीको पनि भेट भएको थियो, आज दिदी बहिनी है।
हजुर,
कस्तो लागेको छ दिदीको बर्थडे आज, कस्तो लाग्यो? मैले खासै देखाएको थिएन तपाईँलाई।
एकदम रमाइलो, एकदम खुसी, सधैँ खुसी हाम्रो दिदी, आज पनि अझै धेरै खुसी।
विस कति बेला गर्नु त दिदीलाई?
मैले राति 12 बजे।
हो साँच्चै हो मन्जुजी?
हो।
होइन, यस्तो छ, हिजो राति अब सबै मेरो दिदी, हामी तिनजना दिदी बहिनी होइन, सबै यहीँ काठमाडौँमै छौँ। मेरो ठुलो दिदी अनि यो बहिनी, हामी सँगै राति 12 बजेसम्म छोरी, दिदीको छोरी, परिवार एउटा पारिवारिक जमघट थियो। बेलुका 12 बजे दुईवटा केक काटेर मात्रै हामी सुतेका थियौँ। उनीहरू बर्थडे सेलिब्रेसनको लागि नै स्पेसल भनेर आएका थिए, तर त्यो पनि मेरो लागि सरप्राइज थियो।
तपाईँहरू तिनजना दिदी बहिनी, तपाईँ माइली, तपाईँ कान्छी
हो हो,
हजुर,
है। तपाईँ चाहिँ यहाँ गीत गाउने प्लानमा यता दिदीसँग हिँड्नुहुन्न खासै?
त्यस्तरी हिँड्दिनँ, तर दिदीलाई सपोर्ट चाहिँ गर्छु,
उसले
सबै गीत गाउने
मनपर्छ।
मिठो गाउँछ, उसले गीत कस्तो राम्रो गाउँछ।
कुन गीत मनपर्छ उहाँलाई?
सन्तोषजीलाई ढाँटेको है।
कुन गीत मनपर्छ ल भन्नुहोस्।
दुवासरी
हो ल गाइदिनु नि त, तपाईँले गाउनु, गाउनै पर्ने।
गाउनै पर्ने हो।
मैले सुरु गरिदिउँ?
सुरु गर्नु।
ल ल ल।
ओके, यहाँ त मलाई हेर न राम्रोसँग। मनको बह फुकाउँदा फुकाउँदै
गाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै गाह्रो छन् गाउँमा।
लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा बिर्सी कालीले, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त, साँच्चै धुवासरी फैलेछ कुरो त। हे नाच्यो कान्छी नाच्यो, हे बारुले कम्मर भाँच्यो।
साँच्चै नै दिदीबहिनीको माया कस्तो जस्तो लाग्छ? कस्तो छ?
कस्तो दिदीबहिनीको माया कस्तो हुन्छ र?
कस्तो हुँदो रहेछ तपाईँहरूको भन्नु त?
भन्नाले अब दिदी बहिनीको माया त कसरी
प्रायः दिदीबहिनी
तौल्नै सकिन्न नि, केसँग तौलिने दिदीबहिनीको माया?
हो र?
यस्तै यस्तै हुन्छ, यस्तै हुन्छ।
दिदी हो र?
यस्तै हुन्छ कि
भित्र कस्तो छ हामीलाई थाहा छैन नि त।
भित्रकै थाहा दिनुपर्ने हो र?
होइन,
होइन, दिदी बहिनी दाजुभाइ प्रायः झगडा गर्ने पनि हुन्छन् नि, कहिल्यै छैन।
खै हाम्रो त्यस्तो छैन, छैन, छैन।
के छ भन नि त राम्रोसँग, कस्तो माया छ? त्यही त, कस्तो माया छ?
हाम्रो त सधैँ सानैदेखि म दिदीसँगै बसेको सधैँ।
कति एजको फरक मात्रै भनिदिनुहोस्,
एकदमै यस्तो छ, एज सेज नसोध्नु होइन सन्तोषजी, तपाईँ किन फरक
फरक मात्रै भनिदिनु न तपाईँको
किन आज एज एज गरिराख्नु भएको छ हजुरले?
भने सर किन?
बर्थडे हो नि त उहाँको।
सुन्नु न, म एउटा कुरा भन्छु सन्तोषजी, सुन्नु न, लिसन टु मी।
बर्थडेको दिन एजै भन्नुपर्छ भन्ने छैन नि त।
छैन छैन छैन।
यिनीहरू अघिदेखि झगडा गरिरहेको छ नि सन्तोषजीसँग, ऊ पनि एग्रेसिभ भइरहेको जस्तो लाग्यो मलाई होइन।
सुरुदेखि आज मैले तपाईँलाई उहाँलाई वाच गरेको।
मलाई देखिरहेको छु, किन तपाईँ त्यस्तो पाइँदैन नि त। सन्तोषजी आफै पोल खोल्दै हुनुहुन्छ, मलाई भन्दा उहाँलाई वाच गर्नु भएको छ अरे। सी is also married है ब्रदर।
ठिक छ,
सुन्नु न, हामी अहिले यो क्यानाडामा हो नेपालबाट।
ठिक छ।
मैले भन्दै थिएँ उसलाई चाहिँ तपाईँले दिदीबहिनीको माया कस्तो छ भन्दा पनि वास्तवमै ऊ सानैदेखि मसँग बसेको होइन, उसले मलाई यो सेक्टरमा ल्याउनुको लागि पनि उसको महत्त्वपूर्ण हात छ। अब सायद मेरो नानी सानो हुँदाखेरि उसले केयरिङ नगरिदिएको भए वास्तवमा म पछाडिको आमा ऊ नै हो। उसले त्यो कुरा चाहिँ म सधैँ भन्ने गर्छु। त्यसले गर्दा अब दिदी बहिनीको माया भन्ने त एउटा आमा पछाडिको दिदीको हिसाबले यिनीहरूले मलाई लिन्छ एउटा।
भनेपछि दिदी धेरै बाठे हुन्छ है, नानीहरू लाउनु भएछ नि त।
किन मेरो नानी होइन, दिदीको मात्र नानी हो र मैले बाटी उनलाई।
किन झोकेर बोलेको त?
अनि मेरो नानी पनि त हो नि, दिदीको हुन नै मान्छु
भनेपछि दिदीले भनेको तपाईँ धेरै मान्नुहुन्छ होइन है, जे भने मान्नुहुन्छ
एकदम। दिदीले नराम्रो कुरा कहिले भन्नुहुन्न, राम्रो कुरा भन्दाखेरि सधैँ मान्छु।
हो र? एउटी मात्रै बहिनी भेटे जस्तो लाग्यो मलाई यस्तो कुरा गर्नु।
किन अरूको बहिनी भेट्नु भएको छैन?
कस्तो म त सिधा सिधा प्रश्न सिधा जवाब जस्तो लागिरहेको छ तपाईँहरूको यो।
न त दिदी दाजु दिदीहरूले भनेका भाइ बहिनीले मान्दैन नि त, तपाईँ जे पनि मान्ने।
म त मान्छु, मान्छु। मेरो दिदीले मलाई नराम्रो कहिले भन्नुहुन्न, राम्रो भन्दा म जहिले मान्छु।
आज यही कुरा मात्रै गर्नु भनेर सिकाउनु भएको छ।
छैन, के सिकाउनु
कठै मैले के सिकाउनु होला, बच्चा हो अब।
उहाँलाई तपाईँ चाहिँ के के मान्नुहुन्छ त बहिनीले भनेको?
मैले त भनिहालेँ, बहिनीले मेरो ठाउँमा म एउटा दिदी हो, अभिभावक हो होइन, मैले उसलाई एउटा अभिभावकको त्यो प्रदान गरेकी छु, जुन मैले भनेको राम्रो कुराहरू हरेक कुरा उसले मान्छ र उसले भनेका कुराहरू पनि राम्रो कुरालाई उसले सजेस्ट गर्छ भने मैले पनि मान्छु। हामी दिदी बहिनी पनि साथीभाइ जस्तो छौँ। हामी तिनजना दिदी बहिनी, मैले भनिसकेँ, मेरो ठुलो दिदी ऊ चाहिँ कान्छी हो, माइली, उनीहरूले एकदमै एकदम साथीभाइको जस्तो व्यवहार छ। त्यस्तो केही छैन। हुन्छ नि दिदी बहिनीमा पनि कति मात्रै झगडा आउने के हुने, क्राउन लगाइदिनु लाग्यो मलाई।
ल लगाइदिनुहोस्, हिजोदेखि राखेर ल्याउनु भएको छ, यति बेला होला है।
Thank you. पैसा चाहिँ मैले दिएको होइन त यो
हो नि।
है, कहाँ किनेको तिमीले?
मैले पसलमा
ओके,
ए
म्युजिक खबरमा किनेको होइन त तिमीले?
हो नि।
म्युजिक खबर
अनि हिजो बर्थडे सेलिब्रेसनमा मैले फोटो देखाएको थिएँ तपाईँको,
मलाई यसले ढाँट्दैछ कि मलाई यो क्राउन चाहिँ म्युजिक खबरले दिएको क्राउन हो, तिमी किन ढाँट्दैछौ इन्दु?
बहिनी बाठी दिएको मैले, तपाईँभन्दा बढी बहिनी।
सविताजी है, मैले किनेको भनेर लगाइदिएँ त उसले त। Thank you so much Sabita, एकदमै हजुर।
मैले किनेको भनेको होइन नि, कहाँ किन्नु भएको भन्नुभयो, मैले पसलमा भने।
सुमनजी, म्युजिक खबर परिवार तपाईँहरूले जहिले पनि यस्तै गर्नुहुन्छ, यो कार्यक्रमहरू यस्तो खालको कार्यक्रममा हामीलाई यति ऊर्जा दिनुहुन्छ, यति हौसला दिनुहुन्छ, वास्तवमा यो अविस्मरणीय अतुलनीय छ। मैले प्रशंसा गरेर शब्दमा पनि भेटाउँदिनँ। क्यानाडा नेपाल त भन्नै पर्छ। मैले जहिले पनि सन्तोषजी, मैले हरेक हाम्रो सुख दुःख हरेक कुरामा साथ दिनुहुन्छ। तपाईँहरूको टिम, इन्टायर टिमलाई नै हृदयदेखि धन्यवाद। आज अब मेरो प्यारो बहिनीसँग पहिलोचोटि म यसरी क्यामेराको अगाडि छु
अब बहिनीलाई पनि साथ दिन्छौँ हामीले आजबाट।
हो।
आजबाट हस् एकदम।
कान्छीले अब गीत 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 गाउने कि के छ विचार छ र?
विचार के छ, के के छ? हिजो मैले फोटो देखाएको तपाईँले कार्यक्रम गर्नुभएको बेलुका होइन, फ्यामिलीको रूपमा के के गरेर चाहिँ सेलिब्रेट गर्नुभयो त बहिनीले भनिदिनुहोस्।
तिमी राम्रोसँग भन न के के गर्यो अब।
हामी
प्लान कसको थियो खास?
प्लान हामी दिदी बहिनी
उहाँलाई सरप्राइज थियो कि अथवा सल्लाह गरेर थियो कि?
होइन, सरप्राइज नै थियो।
हो, थाहा पाउनु भएको थिएन उहाँ?
छोरी हामी सबैजना फ्यामिली थियौँ। अनि त्यस पछाडि केक लिएर आयौँ, दिदीलाई थाहा छैन, फ्रिजमा राख्यौँ, दुईवटा केक थियो। अनि त्यस पछाडि सबैजना जम्मै खानेहरू कुराहरू पनि रेस्टुरेन्टबाटै मगाएको, घरमा बनायो भने त थाहा हुन्छ दिदीलाई।
खानेकुराहरू पनि यिनीहरूले रेस्टुरेन्टबाटै मगाएको थियो।
बाहिरबाट मगायौँ, लिएर आयौँ, सरप्राइज छोपेर राखेका थियौँ सबै।
अझ मलाई त एकछिन यो रुममा नआउनु नआउनु त्यो केक सेक
अनि त्यस पछाडि
ए
मिलाउँदै रहेछन् होइन, एकछिन चाहिँ उतै मेरै बेडरुममा चाहिँ रोकाइराखेको थिएँ, एकछिन नआउनु एकछिन नआउनु भन्दै थिएँ। तर मलाई त लगभग गेस चाहिँ गरिसकेको थिएँ आज बर्थडे नै मनाइदिँदैछन् यिनीहरूले भनेर।
गेस चाहिँ गर्नुभएको थियो,
तपाईँ त सुत्नु भएको थियो होला कि के थियो?
सुतिनँ म लगभग 7 बजी
सुत्नु थिएन।
केही हुन्छ होला भनेर बस्नु भएको थियो होला होइन?
होइन होइन, दिदी बहिनी हामी धेरै पछि भेट भएको थियौँ
ए ए
गफ गर्दै थियौँ हामी, दिदीसँग थिएँ म।
दिदीसँग, मसँग भन्दा पनि। अनि दिदी दुईजना दिदीहरू उता रुममा बस्नुभयो, हामी सबैजना मिलेर छुट्टै रुममा सरप्राइज दिनलाई हामी बसिरहेको थियौँ।
बर्थडे आउँदाखेरि तपाईँको दिदी कतिको एक्साइटेड हुनुहुन्छ है, आउन लाग्यो यताउता होइन त्यस्तो?
एकदम खुसी हुनुहुन्छ। छैन, त्यस्तो छैन। धेरै वर्षपछि हामी सँगै मनायौँ बर्थडे। पहिला पहिला त दिदी प्रायः प्रोग्रामको लागि बाहिरै हुनुहुन्थ्यो, यसपालि चाहिँ हामी धेरै वर्ष 5-6 वर्ष पछाडि
धेरै वर्षपछि नै
कति
नै सँगै बस्यौँ।
हजुर, लगभग नेपालमा भन्दा पनि भ्याली बाहिर हुन्थेँ म, प्रायः
समयपछि नेपालमा
भ्याली बाहिर
कार्यक्रममा बिजी हुन्थेँ।
यसरी कार्यक्रम गर्न पाउनु
हजुर, यसरी सेलिब्रेट गर्नै पाइन्थेन चाहेर पनि। यो चाहिँ 4-5 वर्ष पछाडि नै होला है, मलाई त साँच्चै
सत्य 4-5 वर्ष नै
यो त
सम्झनै छैन जस्तो लाग्छ।
भयो।
फ्यामिली होइन, पत्रकार, तपाईँको मनपर्ने साथीभाइ, कलाकार आज धेरै भेट हुनुभएको थियो।
एकदमै अझै पनि मेरो कति साथीहरू मिस भइराखेको छ होइन। यो चाहिँ अब म्युजिक खबरको एउटा सरप्राइज हो यो। मलाई उहाँहरूले बोलाउनु भयो, मलाई थाहा थिएन यति राम्रो व्यवस्थापन, यस्तो राम्रो साथीभाइहरू आउनु भएको छ भन्ने। यहीँ आइसके पछाडि ला मैले त यो साथीलाई पनि बोलाउँथेँ, उसलाई बोलाउँथेँ, उसलाई बोलाउँथेँ जस्तो भयो। एकदम धेरै साथीहरूलाई मिस गरेँ, तपाईँहरू पनि आइदिनु भएको रहेछ, फेरि पनि धन्यवाद दिन चाहन्छु।
भनेपछि त्यसो भए हिजोदेखि नै खाने पिउने रमाइलो गर्ने काम गरियो।
पिउन त पानी पिइन्छ, चिसो पिइन्छ,
पियो।
पियो।
मलाई कस्तो लाग्यो भने सन्तोषजीलाई इन्दुले भेट्ने बित्तिकै तपाईँको क्वेसन उसले कति छिटो बुझेको हो क्या।
ओहो
तपाईँ पिउनीमा लाने बित्तिकै मलाई थाहा थियो एकछिन पछाडि उहाँले के पिउनु भयो भन्नुहुन्थ्यो क्या,
त्यही भएर मैले पानी पिइदिएँ।
होइन पङ्कज?
पङ्कज भाइ उहाँले एकछिनपछि खाने पिउने गर्नुभयो भने तपाईँ के के पिउनु भयो त्यसो भन्नुहुन्थ्यो, त्यसको जवाफ उसले एकैचोटि दियो के।
आइडिया थियो, मलाई गाह्रो भइरहेको छ सोध्नलाई त्यो।
कस्तो ट्यालेन्ट कि मेरो बहिनी।
दुई दुईचोटि के क्वेसन किन सोध्न, गाह्रो दिने गाह्रो गर्ने भनेर नि।
त्यही त बिचरा टाइम लस। एनिवेज
कस्तो प्रकारको स्वभावको हुन्छ छुट्टै तपाईँले भित्री रूपमा उहाँको दिदीलाई दर्शकहरूलाई बुझ्ने गरी भनिदिनु न त। दर्शकले एक हिसाबले चिन्नु भएको छ, इन्टरनल फिचर भनिन्छ नि, भित्री विशेषता
दिदी मनमा केही छैन, मनमा लागेको कुराहरू पहिल्यै अगाडि नै भनिहाल्ने हो फ्याट्टै।
उहाँको सोख, उहाँको हो लुकाएर राख्नुहुन्न
केही छैन, बरु रुने कराउने हो, चिच्याउने हो, खाली गर्ने हो, रोइहाल्नुहुन्छ नि, किन मान्छे रुँदैन र?
हो र रुनुहुन्छ? दिदीबहिनी के के कुरामा रोइएको छ त्यस्तो घटना थाहा छ कुनै केही?
कहिले दुःखको कुरामा रोइन्छ, कहिले सुखको कुरामा रोइन्छ होइन, दुःख सुख दुइटैमा रोइन्छ।
कहिलेकाहीँ बहिनी भएको नाताले कहिलेकाहीँ केटाकेटीपनमा उहाँले प्याट कुटेको घटना छ?
गर्नुभएको छ।
हो, के कुरा छ ल लेटेस्ट
मैले भने न तपाईँलाई बच्चैदेखि मसँग बसेको हो, उसले मेरो कुटाइ पनि खायो माया पनि पायो कि एकदमै।
है
ऊ मसँग यति डराउँथ्यो कि ऊ कलेज जाँदा, कलेज अझै पनि डराउँछ, तर कलेज जाँदासम्म पनि उसले मसँग मन बन्लाको कुराहरू भन्न सक्थेन कि।
अझै पनि लाग्छ,
है
त्यो चाहिँ मैले जहिले नडराऊ भन्ने त्यो स्वभाव चाहिँ अब खै किन डराउँथ्यो मलाई थाहा छैन होइन। उनीहरूलाई त्यो मेरो पर्सनालिटी, मेरो बोली त्यो, तर डराउने त्यो न जथाभावी अरू काम गरेर होइन। कहिलेकाहीँ चाहिँ मलाई कस्तो लाग्थ्यो ए बाबा चाहिने कुरा त भन न, किन डराउँछौ जस्तो लाग्थ्यो कि। त्यो एकदम रेस्पेक्ट चाहिँ गर्ने हो, बच्चैदेखि नै त्यस्तो स्वभाव।
है देखिँदै डर लाग्छ, अहिले पनि लाग्छ होला?
लाग्दैन अहिले त, एकदम लाग्दैन,
अहिले चाहिँ लाग्दैन?
नचाहिने कुरामा लाग्छ होला नि।
नचाहिने कुरामा लाग्छ। के हेर्ने,
दिदी पनि लामो यात्रा भ्रमण गर्न कहीँ गएको छ? कतिको बिजीको टाइममा पनि टाइम निकाल्नुहुन्छ उहाँले?
टाइम निकाल्नुहुन्छ फ्यामिलीलाई चाहिँ।
जस्तै कहाँ कहाँ गएको छ?
हामी यहाँबाट गुल्मी गइएको छ, बुटोल गइएको छ, पोखरा गइएको छ, दार्जिलिङ
पोखरा दार्जिलिङ घुम्न गइरहेको छु,
गीत गाउँदै जानु होला नि त्यसो भए उहाँ त होइन, गीत गाउँदै जानुहुन्छ होला नि।
गइएको छ, एकदम।
के के छ?
गीत त पेसा हो, गाउनु परेन त।
रमाइलोको लागि भन्न खोजेको, बाटोमा हिँड्दा त्यो त इन्टरटेनिङ भइहाल्छ।
अनि गाउनुहुन्छ
ल अन्तिममा त्यसो भए उहाँका सुधार परेको कुरा त तिनवटा भनिदिनुहोस् न, फ्यामिलीका हिसाबमा, तपाईँ बहिनी भएको हिसाबमा।
अब सकियो होला
त्यस्तो लाग्दैन मलाई, छैन छैन
केही पनि छैन र? यसो हेरेर भनिदिनु त कुरा
छैन, अलिक कम गाली गऱ्यो भने जस्तो लाग्दैन।
होइन, छैन,
हो र? थोर भयो अझ।
थोरै भयो
Thank you.
अन्तिममा दर्शकहरूलाई भनिदिनुहोस् केही।
के छैन त्यस्तो, अब त्यही हो। क्यानाडा नेपालबाट आज पहिलोचोटि दिदी बहिनीलाई यसरी मिडियामा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद सन्तोषजी, पङ्कज भाइ, सम्पूर्ण इन्टायर टिमलाई। वास्तवमै हो एउटा यो दर्शकहरूको लागि पनि चासोको विषय हो, श्रोताहरूलाई पनि चासोको विषय हो। मन्जु पौडेलको बहिनी होइन कस्तो छ, उसको बारेमा के बोल्छ भन्ने कुराहरू पनि यहाँहरूले सुन्न चाहनुहुन्थ्यो।
त्यस्तो मिल्नु रहेछ, एउटा इक्जाम्पलै देखिन्छ होइन,
एकदमै त्यो कुरामा त शङ्कै छैन।
एकदम।
हामीलाई घरमा पनि भन्छन् कि हामी तिनजना दिदीबहिनी, कसैलाई दिदीबहिनीमा नि हामी समाजमा देख्छौँ कि एकले अर्काको रिस गर्ने, कुरा गार्ने, कुरा काट्ने, आमाले फलानुलाई फलानु दियो मलाई दिएन भन्ने, हामी कहाँ त्यस्तो कहिल्यै हुँदैन।
रिस राग हुन्छ नि त
सदाबहार सधैँ एकनासको व्यवहार हुन्छ। हुन त हाम्रो फ्यामिलीहरू त्यो संस्कार, त्यो इन्भाइरोमेन्ट त्यस्तो भएर पनि होला, त्यसले गर्दाखेरि एकदमै साथीभाइको व्यवहार नै हुन्छ। त्यस्तो नराम्रो तितो पिरो कोही प्रति पनि छैन। हामी एकअर्कालाई दुःख पर्दाखेरि सघाउँछौँ, सुख पर्दाखेरि सँगै हाँस्छौँ, दुःख पर्दा सँगै रुन्छौँ, त्यो खालको इन्भाइरोमेन्ट छ। त्यसैले हामीलाई एकदम आफैले आफूलाई प्राउड फिल हुन्छ, म दिदी बन्नुमा, उसलाई बहिनी बन्नुमा, मेरो ठुलो दिदीलाई दिदी हुनुमा। त्यही भएर हामी आमालाई पनि धन्यवाद दिन्छौँ, यति राम्रा छोरीहरू जन्माइदिएर हामीलाई एउटा साथी सर्कल बनाइदिनु भएको छ।
है। अन्तिममा बिर्सेछु, गिफ्ट चाहिँ के दिनुभयो उहाँले हिजो त्यो कार्यक्रम गरेर बहिनीले?
मलाई चाहिँ हिजो तिमीले दिएको बाला होइन, त्यो एउटा चाहिँ आर्टिफिसियल, मलाई प्रोग्राममा हिँड्दाखेरि त्यस्तो खालको लगाउनु पर्छ।
ए
आज चाहिँ म लाएर आउनु खोजेको थिएँ खासमा, बाटोमा आएर सम्झेँ, मैले बाटोमा आएर सम्झेँ।
हतार हतार भयो बिर्सेर हिँड्यो।
उनीहरूले चाहिँ गिफ्ट दिँदा पनि त्यही मलाई प्रोग्राममा चाहिने खालका कुराहरू नै त्यसरी नै ल्याइराखेको हुन्छ, बुझेरै दिन्छन्, प्रयोग हुन सक्ने खालको।
बुझेरै दिनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you, thank you Santoshji, thank you.
Thank you.
फेरि तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।